म्युजिक भिडियो किङ पल शाहको व्यक्तिगत स्वभाव पनि त्यत्तिकै फरासिलो, रमाइलो, राम्रो, मिजासिलो छ। र अनुजी, अहिले तपाईँले भने जस्तै भर्खरै आफ्नो प्राणप्रिय बहिनीलाई बेहुली बनाएर अन्माएर पठाएको, हाँसी खुसी रमाइलो क्षण व्यतीत गरिरहेको पल शाहजीलाई सर्वोच्च अदालतको यो आदेशले सायद विद्युतीय झड्का लागेको हुनुपर्छ वा स्तब्ध भएको हुनुपर्छ, तर पनि यो अदालती नियमित प्रक्रिया हो भनेर बुझिदिँदा उहाँलाई सहज हुन्छ। हिजो जब मैले अनलाइन खबर, सेतोपाटी लगायतका विश्वसनीय न्युज पोर्टलमा यो न्युज अपडेट गरेँ, त्यसपछि मैले पल शाहजीलाई तत्काल फोन गरेँ। उहाँ धनगढी महोत्सवमा हुनुहुन्थ्यो।
हो।
उहाँको छाया जस्तै जताततै उहाँसँगै हिँडिरहने जुरी ठाकुरजीसँग मेरो कुराकानी भयो। पलजी त अब कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, अनि जुरीजीलाई पनि यो थाहा भइसकेको रहेछ, पल शाहजीलाई पनि थाहा भइसकेको रहेछ। र त्यसपछि मैले जयकिशनजीसँग पनि कुराकानी गरेँ र सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति आदरणीय श्रीमान हाम्रो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूसँग पनि मैले यो विषयमा के हो त श्रीमान भनेर अलिकति सोधेका थिएँ र के हुँदो रहेछ, कसो हुन्छ भन्ने विषयमा उहाँले पनि आफ्नो रायहरू राख्नुभयो मसँग। त्यो विषयमा पनि म छलफल गरौँला। मुख्य कुरो भनेको अहिले सर्वोच्च अदालतले यो जुन ढङ्गको आदेश दिएको छ, दुई तहका अदालत, खास गरी हाम्रो संविधानले परिकल्पना गरेका तीन तहका अदालतहरू, सर्वोच्च अदालत जसलाई अङ्ग्रेजीमा सुप्रिम कोर्ट भनिन्छ, अनि पहिला पुनरावेदन अदालत भनिने तर अहिले हाई कोर्ट भनिने अर्थात् उच्च अदालत र जिल्ला अदालत डिस्ट्रिक्ट कोर्ट, तीनवटा अदालत, तीन तहका अदालत हाम्रो संविधानले परिकल्पना गरेर प्रयोगमा छ। र दुईवटा अदालत एपिल कोर्ट भने पनि हुन्छ, हाई कोर्ट भने पनि हुन्छ, पुनरावेदन अदालत र जिल्लाले पल शाहजीलाई सफाई दिएको अवस्था छ। तर त्यसमा जुडिसियल रिभ्यू गर्नु पर्यो र ती फैसलामा त्रुटि छ। खास गरी नाबालिका भनिने, अहिले त साबालिका भइन्, अब अन्डर एजको पनि रहेनन्। जतिखेर केस गर्दै थिइन् त्यतिखेर उनलाई अन्डर एजको मानिन्थ्यो र उनले पछि मलाई बलात्कार भएको छैन, केही पनि भएको छैन, पल शाहजीले केही पनि गर्नुभएको छैन भनेर जुन बयान दिएकी थिइन्, त्यो आधारमा, त्यो बकपत्रको आधारमा पल शाहलाई सफाइ पनि भएको थियो। एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई गरिदिउँ, जस्तो पल शाहजीकै बहिनीको विवाहमा निम्तारुको रूपमा म जाँदाखेरि त्यहाँ सन्दीप लामिछाने, भेटरान खेलाडी सन्दीप लामिछानेको वकिलज्यूलाई पनि भेट भएको थियो। वकिल साहबलाई उहाँले के भन्नुभएको थियो भने सन्दीप लामिछानेको बारेमा पनि सम्भवतः यही 8 गते फैसला आउँदैछ भन्नुहुन्थ्यो। अब यो प्रकरणले फेरि सन्दीपको प्रसङ्गलाई पनि प्रभाव पार्ने होला, किनभने उस्तै उस्तै प्रकृतिको केस हो। झन् यहाँ त कमसेकम बकपत्र आएको छ, पीडित भनिएकी नाबालिका भनिएकी ती गायिकाको, तर त्यहाँ त कुनै बकपत्र पनि छैन। उनले जुन उजुरी गरेकी थिइन् त्यसैमा उनी टेकेकी छिन्। अब यहाँ के हुने हो भनेर सर्वत्र जिज्ञासा छ। कतिपयले अब पल शाह जेल जाने हो कि भनेर पनि शङ्का गरिरहेका छन्। तर पल शाहजीलाई म उदास नहुनको लागि अनुरोध गर्न चाहन्छु र यसमा केही समस्या अवश्य पनि आयो, तर यो अदालतको नियमित प्रक्रिया हो भनेर बुझिदिँदा राम्रो हुन्छ। पहिला पहिला के हुन्थ्यो भने अक्सर
भनेपछि तपाईँको आशय अनुसार चाहिँ पल शाह जेल जाँदैनन्, उनले सर्वोच्चबाट पनि सफाइ पाउँछन्।
अनुजी, म भगवान्सँग प्रार्थना गर्छु, तपाईँको यो बहुचर्चित फिल्मी बसबाट म यही भन्न चाहन्छु, 33 कोटी देवता भएको भगवान्सँग प्रार्थना गरौँ। म मेरा सम्पूर्ण देवदेवता, पितृ, कुलदेवता र सबैसँग अनुरोध गर्न चाहन्छु, न्यायको मन्दिर रूपी अदालत र न्यायमूर्ति जसलाई हामी भगवान रूपी न्यायाधीश भन्छौँ, उहाँहरूबाट अवश्य पनि यस्तो फैसला आउनेछ जहाँ सर्प पनि भाग्नेछ, लट्ठी पनि भाँचिने छैन, विन विन सिचुएसन हुनेछ। नाबालिका भन्ने गायिकालाई पनि राहत मिल्नेछ, पल शाहजीलाई पनि न्याय मिल्नेछ। पल शाहजीको भावी योजना धेरै छ, हातमा दर्जनौँ फिल्म छन्, तपाईँलाई थाहा छ, त्यसलाई पुरा गर्नु छ, दर्जनौँ म्युजिक भिडियोमा सुटिङ गर्नु छ, उहाँले कलाकारको रूपमा धेरै कामहरू गर्नु छ। अरू त अरू आफ्नो व्यक्तिगत जीवनमा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको विवाह हो। उहाँको विवाह अहिलेसम्म भएको छैन। बहिनीलाई भर्खर अस्ति बेहुली बनाएर अन्माउनु भयो, हाँसी खुसी रोशनी आर्यल शाहको विवाहमा उहाँ कति रमाइरहनु भएको थियो, म पनि गएको थिएँ, हाम्रो भिडियो पनि आएको छ। भन्नाले आफ्नै पनि उहाँले लगनगाँठो गाँस्नुपर्ने बेलामा उहाँलाई एक खालको यो जुन अदालतको आदेश छ त्यसले केही न केही झड्का त दिएको होला, तर आत्तिनु पर्दैन। र मैले तपाईँलाई के भनौँ भने म चाहिँ पुरापुर आशावादी छु कि यो अदालतको नियमित प्रक्रियाभित्रको एउटा जुडिसियल प्रोसेस हो। त्यसकारण उहाँ जेल जाने भन्ने जुन खालको एउटा हङ्गामा भएको छ, कतिपयले मिठाई पनि बाँडिरहेको र हिजो सैतानी कसम खाएर पल शाहलाई जेलमा कुहाउँछौँ भन्नेहरूले आज फेरि स्याम्पेनका बोतलहरू फोड्न खोजेको भन्ने कुरा हामीले सुनेका छौँ। र यस्तो नहोस्, किनभने यसमा एउटा अलिकति खतरनाक कुरा के छ भने कतिपयलाई थाहा छैन, यदि उहाँलाई सजाय भयो भने पुरा सजाय हुन्छ, माफ भयो भने सम्पूर्ण माफ हुन्छ। एक वर्ष त कैद भुक्तान गरिसक्नुभयो उहाँले र मलाई जहाँसम्म लाग्छ उहाँलाई अब सजाय हुँदैन, एउटा नजिर बन्छ। श्रीमान पूर्व प्रधान न्यायाधीशज्यूसँगको छलफलपछि म के कुरामा विश्वस्त छु भने अदालतले व्यवहार र कानुन दुवै हेरेर, जस्तो कानुन र न्यायमा हेर्दा उस्तै देखिए पनि स्लाइटली अन्तर छ। न्याय यानि कि जस्टिस, कानुन अर्थात् ल। कानुन भनेको तथ्य र प्रमाणमा आधारित भएर अगाडि बढ्छ, अनि न्याय भनेको चाहिँ सामाजिक र मानवीय अरू गतिविधिहरू हेरेर फैसला गरिन्छ। फैसला गर्दा एभिडेन्स त सबभन्दा महत्त्वपूर्ण हो नै, साथै न्यायको पक्षलाई पनि हेर्नुपर्छ, विवेकसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ। र यसमा मेरो सुझाव चाहिँ के छ भने विगतमा अलिक ल्याङ्ग्रे टाइपको, अलिक कमजोर टाइपको वकिल राखेको हुनाले पनि यो केस त्यति सजिलै सल्टिन सकेको थिएन।
तपाईँ प्रश्न भनिदिनुहोस् न, पल शाहजी दोषी हुनुहुन्छ या हुनुहुन्न, के लाग्छ तपाईँलाई?
अब
तपाईँले यत्रो वर्ष तपाईँले स्टडी गर्दै आउनु भएको छ होइन, वकिलसँग कुरा गर्दै हुनुहुन्छ, पलजीसँग, पलजीका आफन्तहरूसँग होइन, पलजीका विरोधीसँग पनि सबैसँग कुराकानी गरिरहँदा होइन, सबैसँग कुरा गर्दा तपाईँलाई चाहिँ के लाग्छ, पलजीको दोष छ या छैन, त्यो चाहिँ भनिदिनुहोस्।
होइन, अब जब होइन सुन्नु न, मलाई जहाँसम्म लाग्छ ती नाबालिका भनिने गायिकालाई पनि उहाँको वक्पत्रको आधारमा हामीले धन्यवाद दिनुपर्छ। उहाँले ममाथि बलात्कार भएको छैन भन्ने बित्तिकै बलात्कार भएको छ भनेर भन्ने हामी को?
कतिले भन्छन् नि त फेरि त्यो उनलाई बकपत्रमा बकाएको मात्रै हो भनेर।
होइन, उहाँ आफैले भन्नुभएको छ मलाई विगतमा प्रभाव पारियो, विभिन्न खालको आश्वासन देखाइयो, त्यस कारणले गर्दाखेरि मैले पल शाहलाई फसाउने गरी पहिला निवेदन दिएँ, पछि वास्तविकता मैले बोल्दैछु कि वास्तवमा पल
हो, फेरि पछिल्लो इन्टरभ्यूमा पनि मलाई फसाइयो जस्तो कुरा गर्नुभएको थियो होइन नाबालिकाज्यूले।
होइन, अब त्यो त यस्तो हो, अदालतले सारा तथ्य र प्रमाणको आधारमा फैसला गर्छ। मेरो विचारमा अदालतको दुई तहका अदालत जस्तो जिल्ला अदालत र पुनरावेदन अदालतमा भएको जुडिसियल त्रुटि, कानुनी त्रुटिलाई सच्याउन सर्वोच्च अदालतले खोजेको होला। यसको मतलब पल शाहजीलाई सजाय दिनको लागि केस उल्टाइएको भन्ने कुरो चाहिँ यसमा दम छ जस्तो मलाई लाग्दैन। अब भोलिको कुरा त भोलि देखिन्छ, तर मेरो एउटै सुझाव के भने अनुजी, तपाईँलाई म भन्छु कि हामी पल शाहका फ्यान हौँ, साथीभाइ हौँ, पल शाहको भलो चिताउँछौँ, उहाँको राम्रो होस् कामना गर्छौँ। त तपाईँ यो सिराबाट सोच्नुहोस् कि कानुन त हामी होइन, न्यायालय हामी होइन, हामी न्यायाधीश होइनौँ। जे गर्नु छ न्यायको मन्दिर रूपी अदालतले गर्छ। र म कुनै पनि वक्ता साथीहरूलाई अथवा अभियन्ता साथीहरूलाई बोल्दा संयमता जारी गर्नुहोस् र तपाईँहरू मिडियाकर्मीहरूले पनि टाइटल र थम्बनेलमा जथाभावी लेखेर अदालतको कन्टेम्प्ट अफ कोर्ट नगरिदिनुहोस्।
हिजोबाट भटाभट आउन थालेछ पल शाह जेल जान्छन् टाइपका टाइटलहरू होइन।
होइन, त्यो भन्दा पनि त्यसरी ठ्याक्कै भन्न पनि मिल्दैन, त्यो त्यसरी रिठे झाँक्री बन्ने अधिकार पनि कसैलाई छैन।
हजुर।
र यो थम्बनेल टाइटल लेख्दा पनि जस्तो नाबालिका भनिएकी ती गायिकाको नाम लेख्नु भएन, अदालत विरुद्ध खबरदार कसैले पनि औलो ठडाउनु भएन र अदालत न्यायको मन्दिर हो भन्ने कुरा प्रमाणित हुनेछ। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा आफै सर्वोच्च अदालतको चिफ जस्टिस हुनुहुन्थ्यो सुप्रिम कोर्टको। उहाँले आफ्नो एकल इजलासबाट डिआइजी रञ्जन कोइरालालाई छोडिदिनु भयो, मुक्त गर्नुभयो, उहाँको बाँकी सजाय मिना भयो।
हो
भनिन्छ उहाँहरू कुनै समय राम्रो छ तास जुवामा खाल बस्ने व्यक्ति पनि हुनुहुन्थ्यो भनेर भन्नेहरू छन्। I don't know, मलाई थाहा छैन, मैले नदेखेको कुरा गर्नु हुँदैन। दाबी गर्नेहरू कतिपय अनलाइन मिडियाले त्यो पनि भने। त्यसको आधारमा व्यक्तिगत मित्रताको आधारमा रञ्जनलाई छोडियो, तर पछि अदालतले जुडिसियल रिभ्यू गरेर भ्याकेटमा निवेदन पर्यो, त्यसपछि फेरि आफ्नै निर्णय उल्टाएर उहाँलाई समाएको नजिर छ। राष्ट्रपति महोदयले, सम्माननीय राष्ट्रपतिज्यूले रेगल ढकाल जसले चेतन मानन्धरको हत्या गरेको आरोप खेपेका थिए, सुनपानी छर्कने गौत पानी छर्किएर उनलाई जोगाउँदाखेरि फेरि त्यो केस उल्टाएर जेल हालिएको उदाहरण छ।
हो, उनलाई फेरि
भन्नाले अदालत भनेको यस्तो शक्तिशाली निकाय हो। मोन्टेस्क्यूको एउटा थ्योरी छ कि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यमा तीन तह हुन्छ। तपाईँले ख्याल गर्नुपर्छ, लेजिस्लेचर पार्लियामेन्ट अर्थात् व्यवस्थापकीय संसद, अनि एक्जिक्युटिभ मन्त्रीमण्डल, अनि त्यसपछि अर्को जुडिसियरी भन्नाले न्यायालय।
कानुनको क्षेत्र।
हजुर।
त्यसकारण न्यायालय स्वतन्त्र हुन्छ र संविधानको व्याख्या गर्ने नयाँ नजिर बनाउने भनेको अदालतले, सम्भवतः मलाई लाग्छ पलजीको यो केसमा अदालतले नयाँ नजिर बनाउन सक्छ भन्ने मेरो बुझाइ हो। तर यसको लागि के छ भने अब उही धनगढीबाट आउने के छ र अदालतले यसो नियमित प्रक्रिया अन्तर्गत गऱ्यो केही पनि हुँदैन भन्ने अनुपस्थित हुने नेग्लिजेन्सी गर्ने काम नगरौँ। यो धेरै आत्तिहाल्नुपर्ने, खुट्टै छाडिहाल्नुपर्ने केस पनि होइन। यसलाई ड्याम केयर पनि गर्नु हुँदैन, व्यवस्था पनि गर्नु हुँदैन। अब हेर्नु छ पल शाहजीले स्ट्रङ एकदमै सशक्त वकिल राखेर यो केसलाई डिल गर्नुभयो भने उहाँलाई कानुनी उन्मुक्ति मिल्छ भन्ने मेरो बुझाइ हो। फर इक्जाम्पल, उदाहरणको रूपमा म शम्भु थापाको नाम पेश गर्न चाहन्छु, जसले लिएका 80%, मोर देन 80% केसमा विन ओभर भएको छ, उहाँको पक्षमा भर्डिक आएको छ, फैसला आएको छ। शम्भु थापाज्यूलाई यदि उहाँले शम्भु थापा वा सो सभाको वकिललाई जतिसुकै महँगो फी भए पनि उहाँले हायर गर्नुभयो भने, राख्नुभयो भने, आफ्नो कानुनी परामर्शको लागि उहाँलाई डिफेन्समा राख्नुभयो भने उहाँले अवश्य पनि जित्नुहुन्छ भन्ने मेरो आत्मविश्वास हो। र जहाँसम्म मलाई लाग्छ अब यो के हुन्छ भने यो त मौलिक ऐन अपराध संहिता अन्तर्गतको केस हो नि अनुजी, त्यसकारण यो सरकारवादी मुद्दा, यसमा के हुन्छ भने जिल्ला र पुनरावेदन, जिल्लामा पललाई जिताइयो, पुनरावेदनमा सरकारी वकिल कार्यालयबाट फेरि पुनरावेदन भयो हाइकोर्टमा, एटर्नी जेनरलको अफिसले यसलाई क्लेम गर्छ, त्यहाँ हाइकोर्टले पनि पल शाहलाई सफाई दिइसकेपछि अहिले सुप्रिम कोर्टमा आयो र माननीय न्यायमूर्ति
हजुर। हजुर। त्यही त, जिल्ला अदालतले सफाई दिइसकेको व्यक्तिलाई सुप्रिम कोर्टले तान्नु भनेको चाहिँ केही छ त्यसमा?
होइन यो नियमित हुन्छ होइन अनुजी, तपाईँले के बुझ्नुपर्छ भने यो सरकारी वकिलको कार्यालयबाट एउटा अपवादमा रवि लामिछानेजीको हकमा त्यो भएन त्यतिखेर, जस्तो रवि लामिछानेजीलाई जिल्लाले सफाई दिइसकेपछि पुनरावेदन गरेन जिल्ला सरकारी वकिलको कार्यालयले, होइन भने अक्सर के हुन्छ भने एक तह माथि च्यालेन्ज गर्दै जान्छ, तीन तहसम्मै जान्छ।
केही कसैको दबाब छ? हजुर।
जस्तो जिल्ला अदालत यो नियमै हो, जिल्ला अदालतमा सरकारी वकिलले त सरकारी वकिलको कार्यालयले मुद्दा हारिरहेको थियो नि त, पल शाहले जितेको अवस्था हो। त्यो मुद्दा भनेको नाबालिका गायिकाको भन्दा पनि सरकारी वकिलको कार्यालयको सरकारवादी मुद्दा थियो, सरकारले त्यहाँ हार्यो भनेर बुझ्नुपर्ने हुन्छ, त्यो मुद्दाको प्रकृति हेर्नुपर्ने हुन्छ। र त्यसपछि उस एपिल कोर्ट गयो अर्थात् हाइकोर्ट गयो, त्यहाँ पनि उसले हारिसकेपछि उसले सर्वोच्चमा च्यालेन्ज गर्यो र माननीय न्यायमूर्ति द्वय आदरणीय माननीय श्रीमान न्यायाधीश द्वय हरि फुयाल र सुषमालता माथेमाको संयुक्त इजलासले हिजो यसलाई फेरि जुडिसियल रिभ्यू गरौँ, फेरि हेर्नुपर्छ त्रुटिपूर्ण फैसला भयो कि भनेर आदेश दिएको छ र यो मुद्दा नयाँ प्रक्रियाबाट अगाडि बढ्यो।
केही सरकारले केही क्लु पाएको हो सरकारी वकिलहरूले?
क्लु पाएको होइन, क्लु पाएको भन्दा पनि अब त कुरा सिद्धि गयो, अब मुद्दा फेरि पुनः सुरु भयो सर्वोच्च अदालतबाट।
त्यस्तो केही भएको छ?
अब उहाँले केसमा अगाडि बढ्नुपर्छ र सर्वोच्च अदालतमा यसो बुझ्नुहोस् कि सर्वोच्च अदालतमा पल शाह अब उपस्थित भएर उहाँको वकिल उपस्थित भएर यो केसको फेस गर्नुपर्नेछ।
तपाईँले बुझेअनुसार अब जसले नाबालिग भनेर उहाँलाई मुद्दा फर्स्टमा पेस गर्नुभएको थियो, उहाँले पल शाहलाई सफाई दिनलाई हेल्प गर्नुहुन्छ वा सरकारी वकिललाई नै हेल्प गर्नुहुन्छ, के लाग्छ तपाईँको विचारमा?
गर्नुहोला, गर्नुपर्छ, किनभने मानवताको आधारमा उहाँले अवश्य पनि गर्नुपर्छ। बिचमा पल शाह जब जेल पर्दै थिए नि, पल शाह त अलिअलि चिन्तित थिए, जलिरहेकी मुटु जलिरहेको तिनै नाबालिका भनिने गायिकालाई नै थियो र उनले आफैले आफूलाई माफ गर्न नसकेको अवस्था थियो र अब पनि उहाँको आवश्यक पर्दाखेरि बयान जरुरी होला अथवा के होला,
तर नाबालिकाले लास्ट टाइम इन्टरभ्यू दिँदाखेरि पनि मलाई चाहिँ अब दबाबमा मैले छोडिदिएको हो, मैले माफ दिएको हो, मैले दुःख त भोगेको छु भन्नुभएको थियो।
होइन त्यो त यस्तो हो, त्यो अलिकति केटाकेटीपन भयो कि, किनभने काहीँ अदालतमा उहाँले जे बयान दिनुभयो
त्यो हुनाले त्यो कुराले चाहिँ कतै फेरि पल शाहलाई चाहिँ सफाइ नपाउने हो कि भन्ने पल शाहको फ्यानहरूको पनि पिर छ।
होइन, म त त्यो सुन्नु न अनुजी, म त्यो कल्पनै गर्दिनँ, I don't think so. म यो कामना गर्छु, भगवान्सँग प्रार्थना गर्छु र न्यायालय रूपी न्यायको मन्दिर र भगवान रूपी न्यायाधीश महोदयहरूले अवश्य पनि पल बाबुलाई न्याय दिनुहुनेछ र नाबालिकालाई पनि त्यो सिलसिलामा न्याय हुनेछ। मलाई लाग्दैन यहाँ कुनै केटाकेटी भाँडाकुटी ढिकीच्याउ खेल हुँदैछ, यो गम्भीर कुरा हो र यसलाई सस्तो ठट्टा मजाकको रूपमा पनि ट्रोलको रूपमा पनि लानु हुँदैन जस्तो मलाई लाग्छ। र यसमा you have to be very serious Pal Babu भन्न चाहन्छु। पल शाह यसमा गम्भीर हुनुपर्छ। पल शाह काठमाडौँ आउने बित्तिकै हामी थप छलफल गर्नेछौँ र मेरो सुझाव त्यही रहनेछ कि शम्भु थापा वा सो सभाको वकिल हायर गर्नुहोस्।